दर्शक महानुभावहरू नमस्कार। तपाईहरूमा छोटो र मिठो तरिकाले देश विदेशका सयौं खबरहरू केही मिनेटमै प्रस्तुत गर्नेछौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। केही सल्लाह सुझाव भए कमेन्ट बक्समा गई सुझाव छाड्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, एक महिनामै सत्तारूढ दल गठबन्धनमा फाटो पैदा भएको छ। माधव कुमार नेपालको कारणले सत्तारूढ दल गठबन्धन फुटको संघारमा पुगेको हो। राष्ट्रिय सभा अध्यक्षको चुनावमा होस् वा सांसदमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विश्वासको मत लिँदा माधव कुमार नेतृत्व नेकपा एकीकृत समाजवादी पार्टीले हरेक पटक बार्गेनिङ गरिरहेको छ। यसैबीच 18 चैत आइतबार बालुवाटारमा सत्ता गठबन्धनका दलहरूको बैठकमा पनि अध्यक्ष माधव कुमार नेपालले अहिलेकै स्थिति र सहमतिका आधारमा प्रदेश सरकारहरूलाई विश्वासको मत दिन नसकिने अडान राखेका छन्। बागमती प्रदेश सरकारले विश्वासको मत लिनु एक दिन अघि उनले तेर्साएको शर्तले सत्तारूढ दल गठबन्धनको बैठक निष्कर्षविहीन बन्न पुगेको छ। बालुवाटार स्रोतका अनुसार एकीकृत समाजवादी पार्टी अध्यक्ष माधव कुमार नेपालले गठबन्धन बैठकमा प्रदेश सरकारहरूलाई विश्वासको मत दिन मुख्यतः चार शर्तहरू अगाडि सारेका छन्। पहिलो, राष्ट्रिय सभा उपाध्यक्ष र सङ्घीय सरकारमा एक मन्त्री थपिनुपर्ने, दोस्रो एक मुख्यमन्त्री पाउनुपर्ने, तेस्रो राजनीतिक नियुक्तिमा आफूलाई पनि भाग छुट्याउनु पर्ने र चौथो नेकपा एमाले माओवादी केन्द्रले नयाँ गठबन्धन बनाउँदा आफ्नो पार्टीलाई बाइपास गरेकोमा आत्मआलोचना अर्थात् माफी माग्नुपर्ने उनले अडान राखेका छन्। गत आम निर्वाचनमा राष्ट्रिय दल समेत बन्न नसकेको एकीकृत समाजवादी पार्टीकै कारण सङ्घीय सरकार जोगाउन समस्या नभए पनि उसको साथ बिना एमाले माओवादी केन्द्रले प्रदेशमा सरकार बनाउन मुस्किल देखिएको छ। सोही सांसदीय गणितले लाभ उठाउँदै सो पार्टीले एकपछि अर्को बार्गेनिङ गरिरहेको बताइएको छ। प्रधानमन्त्री प्रचण्डले विश्वासको मत लिने बेला नयाँ लिखित सहमति गरिएको थियो भने यसपटक आफ्ना सबै शर्त सम्बोधन हुने गरी अर्को सहमति गर्नुपर्ने माधव कुमार नेपालको माग रहेको छ। एकीकृत समाजवादी पार्टीका शर्तहरूले नयाँ सत्ता समीकरण बनेको एक महिनाभित्रै साझेदार दलहरूबीच संशय पैदा भएको छ। त्यसै पनि नेकपा एमाले माओवादी केन्द्र नेतृत्वको गठबन्धन कमजोर धरातलमा उभिएको छ। त्यसमाथि साना असन्तुष्टि दलहरूमा सत्ता साझेदार दलहरूले अड्को थापिरहेका छन्। एमाले र माओवादी केन्द्रबीच प्रदेश भागबण्डा समेत नटुङ्गिँदै एकीकृत समाजवादी पार्टीले थापेका शर्त पूरा गर्न गठबन्धनको नेतृत्वकर्ता प्रधानमन्त्री प्रचण्डलाई सहज नभएको बुझिएको छ। यसैबीच यता इलाम क्षेत्र नम्बर 2 मा उपचुनावमा एमालेबाट उम्मेद्वार बनेका सुवान नेमाङ र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाबाट उम्मेद्वार बनेका मिलन लिम्बूबीच इलाम बजारको अस्पताल लाइनमा आइतबार जम्का भेट भएको छ। यी दुवै नेता ती नेता हुन् जसले यति बेला जताततैबाट दावी गरिरहेका दावेदार रहेका छन्। घर दैलो गर्दै चोकतिर उक्लिरहेका सुवाङ र अस्पताल लाइनबाट ओर्लिरहेका मिलन यसअघि प्रत्यक्ष भेटिएका थिएनन्। चुनावको यात्राले उनीहरूलाई भेट गराएको हो। 5 मिनट जति बात मारेका उस्तै उमेरका यी दुई युवा यतिखेर उपचुनावका प्रत्याशी रहेका छन्। काङ्ग्रेसले उम्मेद्वार उठाउन ढिलाइ गर्दा सबैको चासो उनीहरूतर्फ केन्द्रित रहेको छ। उनीहरूसहित अरू उम्मेद्वारहरूले घर दैलो जारी समेत राखेका छन्। मलाई भोट दिनुहोला है, यहीँको उम्मेद्वार हुँ, सुवाङसँग ठट्टा गर्दै मिलनले भनेका थिए। ल खुसी लाग्यो यहाँ भेट भएकोमा। सुवाङले भोट दिन्छु भन्ने कुरै थिएन, बरु औपचारिक शिष्टाचार साटेका थिए। उनले मित्रवत स्वस्थ प्रतिस्पर्धाका लागि शुभकामना पनि दिएका थिए। मिलनले इभाङ पुग्दा आफ्नो घर पुगेर आमाले पकाएको खाना खाइदिन प्रस्ताव गरेका थिए। सुवाङले फर्काए, अवश्य म तपाईँको घरमा पुग्नेछु, आमालाई पनि भेट्नेछु। 15 वैशाखको उपचुनावका लागि दुवै उम्मेद्वारहरू घर दैलोमा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले शनिबार मिलनको उम्मेदवारी घोषणा गर्न इलाम पुगेका थिए। एमाले नेता रामबहादुर थापा, प्रदीप ग्यावाली लगायत नेताहरू इलाम आउजाउ गरिरहेका छन्। दर्शक महानुभावहरू, अन्तत यता यति बेला चुनावी घर दैलोमा होमिरहेका सुवाङ र मिलनले कसले जित्ला भनेर यति बेला सबैले चासोको साथ हेरिरहेका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसले सांसद चल्न दिने तर गृहमन्त्री रवि लामिछानेलाई रोस्टममा जान नदिने देखिएको छ।
जुन दिन गृहमन्त्री सांसदको रोस्टरमा जाने कार्यसूची तय हुन्छ त्यस दिनसम्म सरकारले आफूहरूले उठाएका विषय सम्बोधन गरिसक्नुपर्ने काङ्ग्रेस सचेतक सुशीला थिङले बताएकी हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले आइतबार पनि सहकारीको अनियमिततामा संलग्न रहेको भन्दै गृहमन्त्री रवि लामिछानेमाथि प्रश्न उठाएको छ। तर संसद अवरुद्ध भने गरेको छैन। सहकारीको रकम हिनामिनामा रवि लामिछानेले संलग्न रहेको भन्दै काङ्ग्रेसले 24 फागुनदेखि संसदमा प्रश्न उठाइरहेको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने संलग्न नरहेको जवाब दिएपछि काङ्ग्रेसले संसदीय छानबिन समिति गठन गर्न माग गरेको छ। 7 चैतको बैठकमा काङ्ग्रेसले संसदीय छानबिन समिति गठन नभए अर्को बैठकमा अवरोध गर्ने चेतावनी दिएको थियो। त्यसैले आइतबार सांसद बैठक सहज रूपमा सञ्चालन हुनेमा संशय थियो भने तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस केही नरम देखिएको छ। नेपाली काङ्ग्रेसले गृहमन्त्रीमाथि छानबिनका लागि संसदीय समिति गठनको मुद्दा उठाइराख्ने र केही दिन सांसद पनि अवरुद्ध नगर्ने रणनीति लिएको बताइएको छ। यसैबीच प्रमुख प्रतिनिधि सभाको बैठक सुरु हुन साथ नेपाली काङ्ग्रेसका सांसदहरू उठेपछि सभामुखले सांसद सञ्जय कुमार गौतमलाई बोल्न समय दिएका थिए। उनले सहकारी ठगी प्रकरणमा आफूहरूले उठाएको विषय आग्रह पूर्वाग्रह नभएको बताएका हुन्। यसैबीच तत्कालीन गृहमन्त्री नारायणकाजी सुरेशले छानबिन गरिरहेका छौँ, अपराधीहरू उम्किन दिँदैनौँ भनेपछि विश्वस्त भएको बताएका थिए। तर सरकार फेरिएसके परिस्थिति फेरिएको भन्दै उनले भने जसमाथि छानबिन भइरहेको थियो उहाँ नै गृहमन्त्रीको कुर्सीमा पुग्नु भएको छ। त्यति मात्रै भएको छैन, सम्माननीय प्रधानमन्त्रीले न्यायाधीश जस्तो क्लिन चिट दिने प्रयास गर्नुभएको छ। सुरक्षा निकायका प्रमुख प्रहरीले समेत फासफुस ढङ्गले क्लिन चिट दिने प्रयास गर्नुभयो, सांसद गौतमले भनेका थिए। यसले हामीले उठाएको मुद्दामा गम्भीर प्रश्न जन्मिएको समेत नेपाली काङ्ग्रेसका नेता तथा सांसदले बताएका छन्। बुटवल, चितवन, पोखरा लगायतका स्थानका सहकारीका 90,000 बचतकर्ताहरूले जम्मा गरेको 80 करोड रुपियाँ रकम गोर्खा मिडिया प्रणाली अपचलन गरेको भन्दै उनले यसको जिम्मेवारी कसले लिने भन्दै प्रश्न समेत गरेका छन्। अन्ततः नेपाली काङ्ग्रेसले सांसद चल्न दिने, गृहमन्त्री रवि लामिछानेलाई रोस्टामा जान नदिने रणनीति लिएको बुझिएको छ। यता भने सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछाने नमुछिएको दावी गर्न प्रधानमन्त्रीलाई काङ्ग्रेसले चुनौती दिएको छ। नेपाली काङ्ग्रेसका सांसद सन्तोष चालिसेले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले सहकारी ठगीमा सहभागी नभएको जवाब सहकारी पीडित समक्ष दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई चुनौती दिएका छन्। आइतबार सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले यस्तो चुनौती दिएका हुन्। उनले प्रधानमन्त्री नै न्यायाधीश बनेर सत्ता टिकाउनकै लागि दोषी छैन भन्ने जवाब दिनु संसारमै अनौठो विषय भएको दावी गरेका छन्। उनले गृहमन्त्री रवि लामिछानेले सहकारीको रकम हिनामिना गर्नुभएको छैन भन्ने जवाब पोखराका 1700 सहकारी पीडितहरूलाई दिन सक्नुहुन्छ भन्दै प्रधानमन्त्रीलाई प्रश्न समेत तेर्साएका छन्। उनले सहकारीको रकम हिनामिना भएको बारेमा कानुनले तोकेको निकायबाट छानबिन भई जवाब दिनुपर्ने समेत बताएका छन्। चालिसले भने म प्रधानमन्त्री के भन्न चाहन्छु भने रवि लामिछानेले कुनै पनि सहकारीको रकम हिनामिना गर्नुभएको छैन भन्ने जवाब 1700 जना तथा पोखराका पीडितहरूको बीचमा बसेर बोल्नुहोस्। 1700 पीडितले यहाँको कुनै पनि दोष छैन, संलग्न नै छैन भन्नु न, यो त दुनियाँमा नभएको कुरा भइहालेको छ, उनले बताएका हुन्। उनले छानबिन समितिले दोषी ठहर गरेको खण्डमा कानुन बमोजिम कारबाही भोग्न तयार हुनुपर्ने समेत बताएका हुन्। यता भने नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै मिथ्या आरोपकै भरमा छानबिन समिति नबन्ने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परिवारले पार्टी सभापति तथा सरकारका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि नेपाली काङ्ग्रेसले मिथ्या आरोप लगाएको दावी गरेका छन्। आइतबार सांसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै उनले नेपाली काङ्ग्रेसलाई संसदीय छानबिन समिति बन्दैन भन्ने जानकारी हुँदाहुँदै पनि सांसदमा अवरोध झिक्ने काम गरिरहेको आरोप लगाएका छन्। प्रमुख सचेतक परिवारले गृहमन्त्री रवि लामिछानेमाथिका प्रश्नको जवाब दिन काङ्ग्रेसले सांसदमा मौका दिनुपर्ने बताएका छन्। सबैभन्दा बलियो मत दिएर जिताएको व्यक्तिमाथि मिथ्या आरोपका भरमा काङ्ग्रेसले राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्न नहुने बताउँदै उनले गृहमन्त्रीमाथि छानबिन समिति बनाइराख्नुपर्ने आवश्यकता नरहेको समेत जिकिर गरेका छन्। उनले भने हामीले यो मुद्दा उठेको देखिने दिनदेखि नै भनिरहेका छौँ कि जुन प्रश्न उठेको छ त्यसको जवाफ यो मात्रै हाम्रो व्यवस्था रहेको छ। क्याबिनेटको प्रमुखमा हिसाबमा सम्माननीय प्रधानमन्त्रीज्यूले दिइसक्नु भएको छ। जहाँसम्म समितिको कुरा छ, हामी समिति बनाउँदैनौँ भन्ने कुरा नेपाली काङ्ग्रेसलाई स्पष्टसँग थाहा रहेको बताएका छन्। यो समिति बनाइराख्नुपर्ने कुरा भएन। उनले आफूमाथि उठेका प्रश्नको जवाब दिन गृहमन्त्री रवि लामिछाने तयार रहेको पनि बताएका हुन्। यसैबीच यता नक्कली बिल र स्टिकरको अनुगमन गरी आवश्यक कदम चाल्न प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजस्व चुहावट रोक्दै अर्थतन्त्र सुदृढ गर्न नक्कली बिल जारी गर्ने र नक्कली स्टिकरको प्रयोग भइरहेको स्थितिबारे गम्भीरतापूर्वक अनुगमन गरी नियन्त्रणका लागि आवश्यक कदम चाल्न निर्देशन दिएका छन्। यसैबीच प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालय सिंहदरबारमा आइतबार आयोजित राजस्व वृद्धि तथा चुहावट नियन्त्रण सम्बन्धी बैठकमा प्रधानमन्त्री कार्यालय, गृह मन्त्रालय र अर्थ मन्त्रालयका अधिकारीहरूलाई प्रधानमन्त्री दाहालले उक्त निर्देशन दिएका हुन्। यसैबीच राजस्व चुहावट र अवैध व्यापारिक कारोबारमा हुने सेटिङ भत्काउने कार्यलाई प्राथमिकता दिनुहोस्। झुटा तथा नक्कली बिल, बीजक र स्टिकरको प्रयोग भइरहेको सूचना आएको छ, त्यसको अनुगमन गर्नुहोस् र एक्सनमा लिनुहोस्, प्रधानमन्त्री प्रचण्डले निर्देशनमा भनेका थिए। प्रधानमन्त्री दाहालले नयाँ गतिका साथ काम गर्ने अठोट लिएर सरकार पुनर्गठन गरिएको उल्लेख गर्दै सही अनुरूप क्रियाशील हुन निर्देशन दिएका छन्। सरकारले नयाँ गतिका साथ काम गर्ने अठोट लिएको छ। मुलुकको समृद्धको बाधकका रूपमा रहेका भ्रष्टाचार, तस्करी र राजस्व छलीलाई निर्ममतापूर्वक हटाउनै पर्दछ। जनतामा पैदा गरिएको निराशालाई हटाउनु पर्दछ। यसका लागि विगतका परम्परागत प्रशासनिक कार्यशैली, व्यवहार र चिन्तनबाट सम्भव छैन। नयाँ सोचसहित अगाडि बढाउँ, उनले बताएका छन्। आन्तरिक बजारलाई व्यवस्थित तुल्याउँदै बिल लिने दिने प्रणाली प्रभावकारी बनाउन समेत प्रधानमन्त्री दाहालले निर्देशन दिएका हुन्। आन्तरिक बजारमा बिल लिने दिने प्रणाली प्रभावकारी भएको छैन। कारोबारलाई आवश्यकता अनुसार प्रविधिमा रूपान्तरण गर्न सकिएको छैन। यस सम्बन्धमा सम्बन्धित राजस्व कार्यालयले नियमित बजार अनुगमन गर्ने र सोको रिपोर्टिङ गर्ने व्यवस्था मिलाउनुहोस्। कर प्रस्थानका साथै सबै कार्यालय पूर्ण प्रविधि मन्त्री बनाउनेतर्फ ध्यान दिनुहोस्, प्रधानमन्त्री प्रचण्डले निर्देशन दिएका हुन्। यसैबीच यता गृहमन्त्री रवि लामिछानेसँग भेट गरेर हर्क साम्पाङले गुनासो पोखेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले भेट गरेका छन्। कर्मचारीले प्रक्रिया खोज्दा र जनप्रतिनिधिले परिणाम खोज्दा काम गर्न कठिन भएको हर्क साम्पाङको भनाइरहेको छ। सिंहदरबार स्थित गृह मन्त्रालयमा आइतबार भएको भेटवार्तामा मेयर हर्क साम्पाङले धरान उपमहानगरपालिकामा सुरक्षा व्यवस्थाका लागि स्रोत र साधनको माग गरेका थिए। गृहमन्त्रीको सचिवालयका सदस्य प्रमोद नेउपानेका अनुसार मेयर हर्क साम्पाङले भनेका थिए, उपमहानगरपालिकाका प्रमुख साम्पाङद्वारा धरानमा इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधनको माग गरेको छ। कर्मचारीले प्रक्रिया र जनप्रतिनिधिले परिणाम खोज्ने हुँदा काम गर्न कठिन हुने गरेको प्रमुख हर्क साम्पाङको गुनासो रहेको छ। हर्क साम्पाङले राखेका मागप्रति आफू गम्भीर रहेको गृहमन्त्रीले जवाफ दिएको नेउपानेले जानकारी दिएका छन्। उनले मेयरले राखेका माग सम्बोधन गर्ने प्रक्रिया थाल्न पनि गृह मन्त्रालयका कर्मचारीहरूलाई निर्देशन दिएका थिए। हर्क साम्पाङले प्रहरीको मनोबल उच्च बनाउने गरी काम गर्न गृहमन्त्रीलाई सुझाव दिएका थिए। जवाफमा प्रहरीलाई आम नागरिकलाई भर, गलत गर्नेलाई डर हुने सङ्गठन बनाउने गृहमन्त्रीको प्रतिबद्धता जनाएको नेउपानेले बताइएको छ। यसैबीच गृहमन्त्री र प्रमुख हर्क साम्पाङबीच लागु औषध दुर्व्यसनी बारे पनि छलफल भएको बताइएको छ। नसाका लागि विभिन्न थरीका औषधि मिसाएर खाने प्रवृत्ति बढेको तर त्यस विरुद्ध कारवाही चलाउन कानुन नरहेको बारे पनि भएको कुराकानी भइरहेको छ। उता हर्क साम्पाङले रवि लामिछाने तथा राष्ट्रिय स्वतन्त्र पार्टीको बारम्बार आलोचना गर्दै आइरहेका छन्। यसैबीच यता यथास्थितिमा मत नदिने एकीकृत समाजवादी पार्टीले अडान राखेको छ। जमल कटेललाई बहुमत जुटाउन सकस परेको छ। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले आज प्रदेशसभाबाट विश्वासको मत लिँदैछन्। आज दिउँसो 1 बजे बस्ने प्रदेशसभा बैठकमा मुख्यमन्त्री जमल कटेलले विश्वासको मत लिन लागेका हुन्। हाम्रो नेपाली पार्टीका संसदीय दलका नेता शैलेन्द्रमान बज्राचार्यलाई सरकारमा सहभागी गराएर बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले विश्वासको मत लिने वातावरण तयार पारेका हुन्। यसैबीच संवैधानिक व्यवस्था अनुसार चैत 22 र 22 गतेभित्र विश्वासको मत लिनुपर्ने भए पनि उनले 19 गते नै विश्वासको मत लिने तयारी गरेका छन्। बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलले आज तेस्रो पटक संसदबाट विश्वासको मत लिन लागेका छन्।
सरकारमा सहभागी दलले समर्थन फिर्ता लिएमा 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान रहेको छ। 2079 पौषमा प्रदेशका 70 सांसदको समर्थनमा मुख्यमन्त्री बनेका नियुक्त भएका जमल कटेलले त्यतिबेला प्रदेशसभाका 2/3 भन्दा बढी सांसदको विश्वासको मत पाएका थिए। यता तत्कालीन सत्ता साझेदार दल राप्रपाले समर्थन फिर्ता लिएपछि मुख्यमन्त्री जमल कटेलले दोस्रो पटक विश्वासको मत लिएका थिए। गत फागुन 23 गते सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै प्रदेश सरकारबाट बाहिरिएपछि मुख्यमन्त्रीले पुनः विश्वासको मत लिनुपर्ने अवस्था आएको हो। बागमती प्रदेशमा नेकपा एमाले, माओवादी केन्द्र, नेकपा समाजवादी पार्टी र हाम्रो नेपाली पार्टीको नयाँ सत्ताको समीकरण बनेको छ। बागमतीमा पटक पटक गठबन्धन फेरिए पनि जमल कटेलले मुख्यमन्त्रीको पद भने छोड्नु परेको छैन। तेस्रो पटक पनि विश्वासको मत पाउनेमा मुख्यमन्त्री जमल खेटक ढुक्क रहेका छन्। यसैबीच यता दुर्गा प्रसाईले राज्यले 13 वर्षदेखि तडपाइराखेको थियो, सर्वोच्च अदालतले न्याय दियो भनेका छन्। मेडिकल व्यवसायी तथा राष्ट्र, राष्ट्रियता, धर्म, सांस्कृतिक र नागरिक बचाउ महाअभियानका संयोजक दुर्गा प्रसाईले सर्वोच्च अदालतबाट आफूलाई न्याय मिलेको प्रतिक्रिया दिएका छन्। आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले राज्यले 13 वर्षदेखि बीएनसी मेडिकल कलेजलाई सम्बन्ध नदिएर तडपाइराखेकोमा अहिले आएर सर्वोच्च अदालतले न्याय दिएको उनले बताएका छन्। हामी सबैको पहलमा सर्वोच्च अदालतबाट 13 वर्षदेखि अन्याय परेको हामीलाई न्याय मिलेको बताएका छन्। एलओआई दिएर पनि 13 वर्षसम्म हामीलाई तडपाइराखेको थियो। उनले भने न्याय मरेको छैन भन्ने कुरा सर्वोच्च अदालतले स्थापित गरेको छ। न्यायपालिकालाई धन्यवाद दिन चाहन्छु। केही दिन अघि सर्वोच्च अदालतले दुर्गा प्रसाईको रिटको पक्षमा आदेश सुनाएसँगै बीएनसी मेडिकल कलेजलाई सम्बन्धन लिने बाटो खुलेको हो। यसैबीच यता प्रहरीले बाँसबारी छाला जुत्ता कारखानाको सञ्चालक समिति सदस्य र मालपोत कार्यालयका कर्मचारी खोजी गरिदिन बैङ्कहरूसँग सहयोग माग गरेका छन्। बाँसबारी छाला जुत्ता कारखानाको चक्रपथ स्थित 10 रोपनी जग्गा निजी कम्पनीहरूको नाममा दर्ता गरेको प्रकरण अनुसन्धानका क्रममा नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले कारखानाको तत्कालीन सञ्चालक समितिका सदस्य र मालपोत कार्यालयका कर्मचारीको खोजी गरिरहेको छ। मालपोतका कर्मचारी र सञ्चालक समितिका पदाधिकारीहरू पहिचान भए पनि सम्बन्धित ठेगानामा नभेटिएपछि नेपाल राष्ट्र बैङ्क मार्फत सबै बैङ्कहरूलाई खोजीमा सहयोग गरिदिन पत्रचार गरिएको छ। तत्कालीन सञ्चालक समितिका व्यक्तिहरू र मालपोतका कर्मचारीहरूको नाम ठेगाना पत्ता लाग्यो, तर उनीहरू उक्त ठेगानामा नरहेको पाइएपछि बैङ्कलाई पत्रचार गर्दै संदिग्ध व्यक्तिहरूको हालसम्मको विवरण बैङ्क मार्फत माग गरेका छौँ, सीआईबीका एक अधिकारीले बताएका छन्। सीआईबीले आफूले खोजी गरिरहेका व्यक्तिहरूको बैङ्क खाता भेटिएकामा वैयक्तिक विवरण पठाउन सकिने आशामा ब्याङ्कहरूलाई पत्रचार गरिएको छ। ब्याङ्कमा केवाईसी फारम अपडेट गरिरहनु पर्ने हुँदा ती व्यक्तिहरूको हालको ठेगाना पत्ता लाग्न सक्ने सीआईबीका ती अधिकारीहरूले बताएका। यसैबीच यता शिक्षक कर्मचारीहरूले राजनीतिक दलको सदस्यता लिएको प्रमाणसहित उजुरी दिन शिक्षा मन्त्रीले आह्वान गरेका छन्। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री सुमना श्रेष्ठले शिक्षण सिकाइ क्रियाकलापमा संलग्न शिक्षक, प्राध्यापक र कर्मचारीलाई राजनीतिक दलको सदस्यता नलिन आग्रह गरेका हुन्। उनले राजनीतिक दलको सदस्य हुन नहुने व्यवस्था प्रचलित कानुन अनुसार रहेको स्मरण गराउँदै कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीलाई शिक्षा क्षेत्र दलीय राजनीतिबाट मुक्तपूर्ण हुनुपर्ने बताएकी छन्। मन्त्री सुमना श्रेष्ठले आफ्नो सामाजिक सञ्जालमा आज जारी गरेको सन्देशमा शिक्षा क्षेत्रको सुधार र गुणस्तर वृद्धिका लागि राजनीतिक सदस्यता लिएका बालवाला शिक्षक एवं प्राध्यापक र कर्मचारीलाई कारवाही गर्न समेत सम्बन्धित निकायलाई आह्वान गरेकी छन्। शिक्षा 2028 र राजनीतिक दल सम्बन्धी ऐन 2073 भएको कानुनी प्रावधान उल्लेख गर्दै कार्यान्वयनमा मन्त्रालयको प्रतिबद्धता समेत सन्देशमा उनले व्यक्त गरेकी छन्। उनले भनेकै छन्, म आह्वान गर्न चाहन्छु सबै शिक्षक तथा सबैजनालाई कानुनमा स्पष्ट भनिएको छ, प्राध्यापक शिक्षकहरूले राजनीतिक सदस्यता लिएमा पदबाट हटाइने व्यवस्था रहेछ। अब यो कार्यान्वयनको पाटोमा जानुपर्दछ। उनले शिक्षकहरूले राजनीतिक क्षेत्रमा आबद्ध हुँदा विद्यार्थीको भविष्यसँग खेलबाड भइरहेको बताएकी छन्। त्यसकारण कसैले पनि राजनीतिक दलको सदस्यता शिक्षक, प्राध्यापक, बालवाला शिक्षक एवं प्राध्यापकहरूले राजनीतिक सदस्यता नलिनुहोला र राजनीतिक दलको कुनै पनि समितिमा नबसिदिनुहोला, म सचेत र चेतावनी दिन्छु। मन्त्री सुमना श्रेष्ठले भने, अब शिक्षा क्षेत्रीय दलीय राजनीतिकबाट मुक्तै हुनुपर्ने बताएकी छन्। उनले सरकारी तथा सामुदायिक संस्थामा कार्यरत शिक्षक, प्राध्यापक र कर्मचारीहरूले राजनीतिक दलको सदस्यता लिएको प्रमाणसहित सम्बन्धित निकायमा उजुरी दिनका लागि सरकारवाला सबैसँग आग्रह गरेकी छन्। यस्ता उजुरी र गुनासो उप काम एवं कारबाही प्रक्रिया अगाडि बढाउनका लागि सम्बन्धित निकायलाई मन्त्री श्रेष्ठले सन्देशमा आह्वान गरेकी छिन्। यसैबीच यता नेपाल आयल निगमले पेट्रोलियम पदार्थको मूल्यमा 4 रुपियाँ बढाएको छ। निगमका सञ्चालक समितिको आइतबार बसेको बैठकले आजदेखि लागू हुने गरी प्रति लिटर 4 रुपियाँ बढाउने निर्णय गरेको हो। इन्डियन आयल कर्पोरेसनबाट प्राप्त खरिद मूल्य अनुसार पेट्रोलको मूल्य प्रति लिटर 4 रुपियाँ 76 पैसा बढेर आएको र सोही अनुसार मूल्य समायोजन गरिएको निगमको भनाइरहेको छ। जस अनुसार अब काठमाडौँमा पेट्रोलको मूल्य 175 रुपियाँ पुगेको छ भने यस्तै डिजेल तथा मट्टीतेलको मूल्य पनि 39 पैसा बढेर आएको छ। तर हाललाई खुद्रा बिक्री मूल्यमा कुनै फेरबदल नगरी पुरानै मूल्य कायम गरिएको छ। यसैगरी एलपी ग्यासको मूल्य 27 रुपियाँ 44 पैसा बढेर आएको छ भने मूल्य बढेर आए पनि नेपालमा हेरफेर भने नगरेको निगमले विज्ञप्तिमा उल्लेख गरेको छ। अन्ततः पेट्रोलियम पदार्थको मूल्य केही बढेर आएको बताइएको छ। यसैबीच यता शिक्षकहरू स्थानीय तहको माताहत बस्न नमान्नु गलत भएको योगेश कुमार भट्टराईले बताएका छन्। नेकपा एमालेका सचिव योगेश कुमार भट्टराईले जनप्रतिनिधिको माताहतमा शिक्षकहरू बस्न नमान्नु गलत भएको बताएका छन्। आइतबार सामुदायिक विद्यालय व्यवस्था समिति महासङ्घको स्थापना दिवसको अवसरमा काठमाडौँमा भएको एक कार्यक्रममा बोल्दै सचिव योगेश कुमार भट्टराईले विद्यालय शिक्षा विधेयकको विषयलाई लिएर पछिल्लो समय शिक्षकहरूले स्थानीय तहको माताहतमा नराख्न माग गर्नु जायज नभएको बताएका छन्। यसैबीच उनले सामुदायिक विद्यालयका शिक्षकहरूमा विद्यालय शिक्षा विधेयकको विषयमा भएको त्रास र भयलाई सरकारले सम्बोधन गरी विश्वासमा लिन जरुरी रहेको पनि बताएका छन्। उनले विद्यालय शिक्षा संविधानको अनुसूचीले नै स्थानीय तहको माताहतमा रहने भनेर स्पष्ट व्यवस्था गरेको समेत बताएका छन्। उनले अन्य सरकारले संविधानको अनुसूची संशोधन गर्नुपर्ने भन्दै त्यसबाहेक सरकारसँग अन्य उपाय नभएको उल्लेख गरेका छन्। उनले शिक्षकहरू जिल्ला शिक्षा कार्यालयको कुनै कर्मचारीको माताहतमा बसेर काम गर्ने तयार हुने तर जनताले मत दिएर निर्वाचित जनप्रतिनिधिसँग बस्न नमान्नु जायज नभएको टिप्पणी गरेका छन्। दर्शकवृन्द, पछिल्लो समय तारन्तार गृहमन्त्री तथा राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गरिरहेका मेयर हर्क साम्पाङ र गृहमन्त्री रवि लामिछाने बीच भेटवार्ता भएको छ। उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने र धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ बीच भेटवार्ता भएको हो। काठमाडौँ आएका मेयर हर्क साम्पाङले मन्त्रालयमै पुगेर गृहमन्त्री रवि लामिछानेलाई भेट गरेका हुन्। सो क्रममा गृहमन्त्री रवि लामिछाने र मेयर हर्क साम्पाङ बीच विभिन्न विषयमा छलफल समेत भएको थियो। भेटमा मेयर हर्क साम्पाङले लागु औषध दुर्व्यसन नियन्त्रणका लागि राज्यले उचित ध्यान दिनुपर्नेमा जोड दिएका थिए। आफूले निर्वाचित भएर आएपछि नै त्यसको निर्मूलका लागि हरेक शुक्रबार लागु औषध उन्मूलनको पहलका लागि शुक्रबार सुधार बारको अभियान चलाइरहेको समेत बताएका हुन्। भेटमा सो कदमप्रति मेयर हर्क साम्पाङको कामको प्रशंसा गर्दै गृहमन्त्री रवि लामिछानेले आगामी दिनमा तिनै तहको सरकार मिलेर त्यसको उन्मूलका लागि लाग्नुपर्नेमा जोड दिएका हुन्। लागु औषधको दुर्व्यसनकै कारण विभिन्न घटनाहरू हुने तथा घटेको बताउँदै लागु औषध नियन्त्रणका लागि एक पक्षले मात्र काम गरेर नहुने भन्दै सबैले हातोमालो गर्नेमा जोड दिएको बताइएको छ। यसैबीच विभिन्न औषधि मिसाएर खाने र त्यसको नसामा बस्ने, त्यसलाई मुद्दा चलाउन नमिल्ने, त्यो औषधिको रूपमा मात्रै प्रयोग तर त्यसलाई नर्कोटिक्स भन्न नमिल्ने भएकाले कानुनी रूपबाटै त्यसको समाधान खोज्नुपर्ने समेत बताइएको छ। गृहमन्त्री रवि लामिछानेले पनि कार्यविधि नै परिवर्तन गरेर भए पनि त्यसलाई निर्मूल पार्नका लागि पहल गर्ने समेत बताएका छन्। मेयर हर्क साम्पाङ राईले इलाका प्रहरी कार्यालय धरान र जिल्ला ट्राफिक कार्यालयको भवन निर्माणका लागि सहयोग समेत माग गरेका छन्। धरानमा सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधन उपलब्ध गराउन पनि उनले गृहमन्त्रीसँग माग गरेका हुन्। पछिल्ला दिनहरूमा मेयर हर्क साम्पाङले रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीप्रति सामाजिक सञ्जालबाट व्यङ्ग्य तथा विभिन्नै गाली गर्दै आइरहेका थिए, तर यो भेटमा भने त्यसबारे कुरा नभएको समेत बताइएको छ।
यसैबीच यता सांसदमा रवि लामिछानेलाई काङ्ग्रेसले जीबी राई कहाँ छन् भनेर प्रश्न उठाएको छ। सांसदमा नेपाली काङ्ग्रेसले सहकारी ठगे जीबी राई कहाँ छन् भन्दै उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेसँग प्रश्न गरेको छ। आइतबार प्रतिनिधि सभामा नेपाली काङ्ग्रेसकी सांसद सीता मिजारले जीबी राई कहाँ छन् भनी प्रश्न सोधेकी हुन्। शून्य समयमा बोल्दै उनले उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछानेले यो प्रकरणमा छानबिनको दायरामा आउनुपर्ने बताएकी छन्। जीबी राईले पोखराको सूर्यदर्शन सहकारी लगायत विभिन्न सहकारीमा बचतकर्ताले जम्मा गरेको रकम लिएर फरार छन्। राई उप प्रधानमन्त्री रवि लामिछानेका पूर्व बिजनेस पार्टनर पनि हुन्। काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा उपप्रधानमन्त्री रवि लामिछाने पनि मुछिएको भन्दै सांसदीय समितिमा छानबिन हुनुपर्ने समेत माग गर्दै आएको छ। यसैबीच यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले आफूसँग गृहमन्त्री रवि लामिछानेले तस्करहरूको फोटो सार्वजनिक नगर्नु भन्दै आग्रह गरेको बताएका छन्। आइतबार पत्रकार सम्मेलन गर्दै दुर्गा प्रसाईले गृहमन्त्री रवि लामिछानेले तस्करहरूको फोटो सार्वजनिक नगर्न आग्रह गरेपछि आफूले सार्वजनिक गरेरै छाड्ने बताएका हुन्। मलाई फोटो सार्वजनिक नगर्न भनेर गृहमन्त्रीले भन्नुभएको छ, खबर पठाउनु भएको छ, फोटो सार्वजनिक गर्छु, जहाँ पनि तस्करहरूको हो, यो चुनौती हो, तस्करको फोटो सार्वजनिक गर्दछु। उनले भने उनले आफूले प्रमाणसहित तस्करहरूको फोटो सार्वजनिक गर्ने र कारवाही गरेर देखाउन पनि गृहमन्त्रीलाई चुनौती समेत दिएका छन्। त्यस्तै उनले राज्य अहिले आफ्नो हतियारमा भुलेको बताउँदै उनले सर्वोच्च अदालत परिसरबाट आफ्नो अंगरक्षकलाई प्रहरीले गैरकानुनी रूपमा पक्राउ गरेको विषय सर्वोच्च अदालतको आदेशबाटै पुष्टि भएको प्रतिक्रिया समेत दिएका हुन्। यसैबीच यता माधव कुमार नेपालले अडान नछल्दा बालुवाटारको बैठक अनिर्णित भएको छ। सत्तारूढ दल गठबन्धनमा कुर्सीको लागि फेरि लडामती सुरु भएको छ। प्रदेश सरकार भागबण्डाका लागि आइतबार बिहान प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको सत्तारूढ दल गठबन्धनका शीर्ष नेताहरूको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। बैठकमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले आफूहरूलाई एमाले र माओवादी केन्द्रले सत्ता प्राप्तिको भर्याङ मात्र बनाउन खोजेको भन्दै यथास्थितिमा सहयोग गर्न नसक्ने अडान लिएसँगै बैठक अनिर्णित बनेको छ। माधव कुमार नेपालले 7 प्रदेशमध्ये एकमा नेतृत्व दिनुपर्ने सबै राजनीतिक नियुक्तिमा सम्मानजनक भागबण्डा हुनुपर्ने र आफूलाई बाइपास गरेर यसअघि गरेका निर्णयप्रति पश्चाताप गर्नुपर्ने अडान राखेको स्रोतको भनाइरहेको छ। 5 दलको बैठकमा कुरा मिलेको छैन। सत्ता प्राप्तिको भर्याङ एकीकृत समाजवादी बन्दैन। पहिलो कुरा 7 प्रदेशमध्ये एक प्रदेश एकीकृत समाजवादी पार्टीले पाउनुपर्दछ। अर्को सबै राजनीतिक नियुक्तिमा सम्मानजनक सहभागिता हुनुपर्दछ। यसअघि भएका निर्णयमा नेकपा एमाले र माओवादीले पनि पश्चाताप गर्नुपर्दछ। माधव कुमार नेपालले माफ माग्न लगाएका छन्। यथास्थितिमा विश्वासका मत दिन नसक्ने उनले अडान राखेका हुन्। माधव कुमार नेपालको भनाइ उद्धृत गर्दै भन्यो, बैठकमा बागमतीमा विश्वासको मत दिन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाललाई आग्रह गरेका थिए। तर बैठकमा कडा रूपमा प्रस्तुत भएका माधव कुमार नेपालले बागमती सहित सबै ठाउँमा एकीकृत समाजवादी पार्टीको पोजिसन क्लियर हुनुपर्ने अडान राखेको ती नेताको भनाइरहेको छ। यसैबीच प्रधानमन्त्रीको सचिवालय पनि प्रदेश भागबण्डामा कुनै पनि सहमति नभएको जनाएको छ। शीर्ष बैठक बिना निष्कर्ष टुङ्गिएपछि सोमबार विश्वासको मत लिने तयारी गरेका बागमतीका मुख्यमन्त्री शालिग्राम जमलकटलले अप्ठ्यारोमा परेका छन्। सोमबारसम्म एकीकृत समाजवादी पार्टीसँग सहमति नभएमा बागमती सहित अन्य प्रदेश सरकार पनि प्रभावित हुने देखिएको छ। यसैबीच एकीकृत समाजवादी पार्टीको प्रदेश संसदीय दलको बैठकले पनि यथास्थितिमा मुख्यमन्त्री जमलकटेललाई विश्वासको मत नदिने निर्णय गरेको छ। दलका नेता कृष्ण प्रसाद शर्मा खनालले 5 दलीय गठबन्धन राजनीतिक गठबन्धन नभएको भन्दै अहिलेकै अवस्थामा मुख्यमन्त्रीलाई विश्वासको मत नदिने बताएका हुन्। तर चैत 15 गते हाम्रो नेपाली पार्टीलाई सत्ता गठबन्धनमा सामेल गराउँदा एकीकृत समाजवादी पार्टीको तर्फबाट मन्त्री रहेका राजेन्द्र मान श्रेष्ठले हस्ताक्षर गरेका थिए। त्यतिबेला 3 दलबाट सांसदीय दलका नेताहरूको हस्ताक्षर रहँदा एकीकृत समाजवादी पार्टीबाट भने मन्त्रीको मात्रै हस्ताक्षर हुनुले पनि समाजवादी गठबन्धनप्रति खुसी नरहेको देखाउने नेताहरूले बताएका छन्। दर्शकबिन, यसैबीच यता सर्वोच्च अदालतले न्याय दिएको भन्दै दुर्गा प्रसाईले धन्यवाद दिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले सर्वोच्च अदालतबाट आफूहरूलाई न्याय मिलेको भन्दै न्यायालयप्रति धन्यवाद व्यक्त गरेका छन्। आज आइतबार त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै दुर्गा प्रसाईले ढिलै भए पनि न्याय मिलेकोमा खुसी व्यक्त गरेका छन्। उनले भने, हामी सबैको पहलमा सर्वोच्च अदालतबाट 13 वर्षपछि अन्याय परेको हामीलाई न्याय मिलेको छ।
LOI दिएर पनि 13 वर्षदेखि हामीलाई तडपाइराखेको थियो। उनले भने न्याय मारेको छैन भन्ने कुरा सर्वोच्च अदालतले स्थापित गरेको छ। न्यायपालिकाहरूलाई धन्यवाद दिन चाहन्छु, दुर्गा प्रसाईले बताएका थिए। यसैबीच यता कर्णालीका मुख्यमन्त्रीले मंगलबार विश्वासको मत लिने भएका छन्। नेपाली काङ्ग्रेस सरकारबाट बाहिरिएसँगै अल्पमतमा परेको कर्णाली प्रदेश सरकारका मुख्यमन्त्री राजकुमार शर्माले मंगलबार विश्वासको मत लिने भएका छन्। मुख्यमन्त्री शर्माले चैत 20 गते मंगलबार विश्वासको मत लिने पत्र प्रदेश सभा सचिवालयलाई पठाइसकेको मुख्यमन्त्रीका प्रेस विज्ञ प्रतीक इच्छुक शर्माले जानकारी दिएका छन्। गठबन्धनमा रहेका दल माओवादीका 13, नेकपा एमालेका 10 र एकीकृत समाजवादी पार्टीको 1 गरी 24 जना रहेका छन्। 40 सदस्यीय कर्णाली प्रदेश सभामा बहुमतका लागि कम्तीमा 21 प्रदेश सभा सदस्य आवश्यक पर्दछ। यो सहित मुख्यमन्त्री शर्माले 3 पटक विश्वासको मत लिने बताइएको छ। दर्शकबिन, यसैबीच यता सयौं किलो सुन, गिरिबन्धु टी स्टेट, ललित निवास, यति ओम्नी खाने माछाले सहकारीको पैसा पनि नछोडेको नेपाली काङ्ग्रेसकी सांसद शान्ति विकले सहकारी ठगीमा जोडिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो कमजोरी लुकाउन विभिन्न बहाना गरेको आरोप लगाएकी छिन्। आइतबार बसेको सांसदको बैठकको शून्य समयमा बोल्दै सांसद विकले कानुनले तोके भन्दा सबै अपराध नियन्त्रण गर्छु भन्नेहरूले नै नियम मिच्दै गएको बताएकी छिन्। उनले सुन, यति र ओम्नी खाने शक्तिशाली माछाले सहकारीको रकम समेत खाएको भन्दै गृहमन्त्रीप्रति कट्याक्ष गरेकी छन्। नेपालले शक्तिशाली माछा उत्पादन गरेको रहेछ। किलोको किलो सुन, गिरिबन्धु टी स्टेट, ललिता निवास, यति ओम्नी खाने हुँदा हुँदा सहकारीमा ज्याला मजदुरी गरेर बचत गरेको रकम पनि माछाले निल्न छोडेन उनले गम्भीर आरोप लगाएकी छिन्। रवि लामिछानेलाई उपप्रधानमन्त्रीको अफर गरेको भन्दै नैतिक प्रश्न उठाउनुको अर्थ नभएको भन्दै सत्तापक्षको तर्क रहेको छ। सांसद विकले लामिछानेलाई काङ्ग्रेसले प्रधानमन्त्रीको अफर नगरेको समेत दावी गरेकी छिन्। यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सहकारी ठगी प्रकरणमा नाम मुछिएका गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्न संसदीय छानबिन समिति बनाउनु पर्ने मागलाई कायम नै राखेको छ। प्रतिनिधि सभाको आजको बैठकमा नेपाली काङ्ग्रेसका सांसद सञ्जय कुमार गौतमले रवि लामिछानेमाथि छानबिन गर्नुपर्नेमा गृहमन्त्रीको जिम्मेवारीमा पुग्नु भएको भन्दै यसले संशय पैदा भएको बताएका हुन्। यसैबीच उनले प्रधानमन्त्री र सुरक्षा निकायको प्रमुखले पनि न्यायाधीश जस्तो गरी क्लिन चिट दिएको समेत र बचाएको उनले बताएका हुन्। यसअघि गृहमन्त्री नारायण काजी श्रेष्ठले सहकारी ठगीको गम्भीरतापूर्वक छानबिन भइरहेको भनेको अवस्थामा त्यो रोकिएको र छानबिनको दायरामा रहेका व्यक्ति नै गृहमन्त्री बनेका गौतमले बताएका हुन्। संसदीय छानबिन समिति नबनेकोमा काङ्ग्रेस सांसद अवरोध गर्ने तहसम्म पुग्ने उनले चेतावनी समेत दिएका छन्। यसैबीच यता वीर अस्पतालमा तत्काल जनशक्ति थप्न सांसद तोसीमा कार्कीले माग गरेकी छिन्। वीर अस्पतालमा तत्काल स्वास्थ्य जनशक्ति तथा थप गरी पूर्ण रूपमा सेवा सञ्चालन गर्न राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद डाक्टर तोसीमा कार्कीले माग गरेकी हुन्। आइतबार प्रतिनिधि सभाको बैठकमा उनले आइसियु र शल्यक्रिया बेड नपाएर सयौं बिमारीहरू फर्किनु परेको भन्दै यसको मुख्य कारण जनशक्ति अभाव रहेको बताएकी छिन्। यसअघिका स्वास्थ्य मन्त्रीले वीर अस्पताललाई ध्वस्त पारेर जानुभयो। 276 जना जनशक्ति एकैपटक निकालिदिनुभयो। पूर्व स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतप्रति उनले आरोप लगाएकी छिन्। वीर अस्पतालका निमित्त स्वीकृत 831 जनशक्ति तत्काल थप गर्न समेत उनले माग गरेकी छन्। आइसियु, भेन्टिलेटर र शल्यक्रिया बेड खोज्दै बालबालिकादेखि वृद्ध वृद्धसम्म भैतारिनु परिरहेको अवस्थाको अन्त्य हुनुपर्ने उनले जोड समेत दिएकी हुन्। यसैबीच यता गैरकानुनी रूपमा सम्पत्ति आर्जनको उजुरीको अनुसन्धानमा पक्राउ परेका विकल पौडेल र सुनिल पौडेललाई विशेष अदालतले थप 21 दिन थुनामा राख्न अनुमति दिएको छ। नेपाल टेलिकमका पूर्व प्रबन्धक निर्देशक सुनिल पौडेल र सूक्ष्म मुद्रण केन्द्रका पूर्व कार्यकारी निर्देशक विकल पौडेललाई गत माघ 10 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगको टोलीले पक्राउ गरेको थियो। माघ 11 गते विशेष अदालतले 7 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। त्यसपछि फागुन 2 गते पुनः उनीमाथि 10 दिन म्याद थप गरिएको थियो। अहिले पछिल्लो पटक पौडेल द्वयलाई थप 21 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको विशेष अदालतका प्रवक्ता धनबहादुर कार्कीले जानकारी दिएका छन्। विकल पौडेलमाथि सेक्युरिटी प्रिन्टिङ प्रेस खरिदमा अनियमितता र सुनिलमाथि पेमेन्ट गेटवे अनियमिततामा मुद्दा चलेको छ।
यसैबीच यता प्रधानमन्त्री एवं नेपाल कम्युनिस्ट पार्टी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सत्ता समीकरण परिवर्तन भएसँगै अर्थतन्त्रमा उत्साह पैदा भएको बताएका छन्। पार्टीका मध्य प्रदेशका केन्द्रीय सदस्य एवं वैकल्पिक केन्द्रीय सदस्य र सल्लाहकारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको बताएका छन्। पछिल्लो समय अर्थतन्त्रले सकारात्मक लय लिएको छ, उद्योगी व्यवसायीहरू सकारात्मक भएका छन्। अध्यक्ष प्रचण्डले भने अर्थतन्त्र चलायमान र दबावमूलक पनि भएको छ। नीति तथा कार्यक्रम र वार्षिक बजेट बनाउने परम्परागत ढाँचा परिवर्तन गरिएको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले अब प्रभावकारी कार्यक्रम तयार गर्न र नतिजा आउने गरी बजेट विनियोजन गर्न सम्बन्धित निकायलाई निर्देशन दिइसकेको समेत स्पष्ट पारेका छन्। यसैबीच उनले आगामी आर्थिक वर्षदेखि 3 करोडभन्दा साना आयोजनामा केन्द्रले बजेट नराख्ने बताएका छन्। आगामी आर्थिक वर्षमा मधेस प्रदेशका लागि नयाँ र विशेष प्याकेज तयार गर्न आफूले निर्देशन दिएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भने मधेस प्रदेशको भौतिक पूर्वाधार, स्वास्थ्य, शिक्षा र रोजगारी जस्ता आधारभूत विषयलाई केन्द्रित गरेर प्याकेज तयार गर्न मैले निर्देशन दिएको छु। यसपटक मधेसमा नयाँ हुने समेत उनले बताएका छन्। माओवादी केन्द्रले सरकारको नेतृत्व गरेसँगै सुशासनका क्षेत्रमा महत्त्वपूर्ण उपलब्धिहरू हासिल भएको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले भ्रष्टाचार विरुद्ध सरकारले चालेका कदमबाट जनतामा सकारात्मक सन्देश प्रवाह भएको बताएका छन्। मिटर ब्याज पीडितका समस्या समाधानतर्फ गएको गरिएको छ र नागरिक सम्बन्धी समस्या समाधान भएका छन् र भुटानी शरणार्थी एवं सुनकाण्ड जस्ता विषयमा छानबिन गरी दोषीमाथि कारवाही गरिएको प्रधानमन्त्री प्रचण्डले बताएका छन्। उनले सरकारको सकारात्मक अभियानलाई जनतासम्म लैजान पार्टीलाई समेत निर्देशन दिएका छन्। यसैबीच यता नेपाली काङ्ग्रेसलाई राष्ट्रिय स्वतन्त्र पार्टीले जवाब दिँदै मिथ्या आरोपको भरमा सांसदीय छानबिन समिति बनाउन नसकिने बताएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक र सन्तोष परिवारले मिथ्या आरोपका भरमा गृहमन्त्रीको छानबिनका लागि सांसदीय समिति गठन गर्न नसकिने स्पष्टीकरण दिएका छन्। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारी प्रकरणमा संसदीय समिति बनाएर छानबिनको माग गरिरहेको बेला सन्तोष परिवारले जवाफ फर्काएका छन्। आइतबार सांसद भवनमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै परिवारले देशको प्रमुख पार्टीहरूमध्येको शीर्ष नेताहरूलाई सहकारी प्रकरणमा मिथ्या आरोप लगाइएको भन्दै यसका आधारमा संसदीय छानबिन समिति गठन गर्न नसकिने उनले स्पष्ट पारेका छन्। यस विषयमा प्रधानमन्त्रीले नै सांसदमा स्पष्ट पारिसक्नु भएको छ। स्वयं उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले पनि यस विषयमा स्पष्ट पार्न तयार हुनुहुन्छ। कसैको राजनीतिक सांस्कृतिक अधिकारलाई सङ्कुचित गर्न हुँदैन। उनले भने परिवारले काङ्ग्रेससँग निरन्तर संवादमा बसेर सांसदमा भएको विरोधलाई टुङ्गोमा पुर्याउने समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले सदनबाट गृहमन्त्री रवि लामिछानेमाथि छानबिनका लागि सांसदीय छानबिन समिति गठनको औचित्य स्थापित गर्ने निर्णय गरेको छ। आइतबार काठमाडौँमा बसेको काङ्ग्रेस पदाधिकारी तथा पूर्व पदाधिकारी बैठकले सदनमा गृहमन्त्री विरुद्ध छानबिनका लागि सांसदीय छानबिन समिति गठनको अडान दृढपूर्वक राख्दै सदनबाट यसको औचित्य स्थापित गर्ने निर्णय गरेको काङ्ग्रेसका सहमहामन्त्री बद्रीप्रसाद पाण्डेले जानकारी दिएका छन्। सरकारबाट काङ्ग्रेसका मागका विषयमा व्यवस्था भए सांसद चल्न नदिने अवस्था आउन सक्ने र त्यसको जिम्मेवारी सरकार हुने निचोड बैठकले निकालेको उनले बताएका छन्। यसैबीच यता शेयर बजारमा दोहोरो अङ्कको गिरावट भएको छ। 17.3 अङ्कले शेयर बजार घटेको छ। साताको पहिलो दिन शेयर बजार परिसूचक नेप्से घटेको छ। आइतबार 17.3 अङ्कले घट्दै परिसूचक 2018.33 बिन्दुमा रहेको हो। 13 मध्ये निर्जीवन बिमा बाहेक सबै परिसूचक घट्दा शेयर सूचकमा असर परेको हो। सर्वाधिक गिरावट उत्पादन तथा प्रशोधन उपसमूहका कम्पनीहरूको शेयर रहेको छ। आज 172 कम्पनीहरूको शेयर मूल्य घटेको छ भने 63को मात्रै बढोत्तरी भएको छ। 10 कम्पनीको शेयर मूल्यमा कुनै परिवर्तन भएको छैन। 79,57,659 किता शेयर 3 अर्ब 20 करोड 53 लाख 32 हजार रुपियाँमा किनबेच भएको छ। घटेको बजारमा पनि मायाखोला हाइड्रो पावरका लगानीकर्ता भने अस्वाभाविक रूपमा फाइदामा रहेका छन्। उक्त कम्पनीको शेयर मूल्यमा बढोत्तरीको सकारात्मक सर्किट लागेको छ। लगातार बढोत्तरीको सर्किट लाग्दै आएको सर्वोत्तम सिमेन्टको शेयर आज भने घट्नेमा शीर्ष स्थानमा रहेको छ। घटे पनि शेयर मूल्य प्रति किता 974 रुपियाँ 50 पैसा छ। सर्वाधिक कारोबार हुने कम्पनीहरूको सूचीमा सर्वोत्तम नै पहिलो नम्बरमा रहेको छ। उक्त कम्पनीको शेयर 28 करोड 68 लाख रुपियाँको कारोबार भएको बताइएको छ। दर्शकबिन, यसैबीच यता मुख्यमन्त्री जमल कटेलको विपक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसले निर्देशन दिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेशले बागमती प्रदेशका मुख्यमन्त्री शालिग्राम जमल कटेलका विपक्षमा मतदान गर्न नेपाली काङ्ग्रेसको संसदीय दललाई निर्देशन दिएको छ। नेपाली काङ्ग्रेस बागमती प्रदेश सभापति इन्द्रबहादुर बानियाको अध्यक्षतामा आज बसेको कार्य सम्पादन समितिको बैठकले आफ्नो पार्टीका सम्पूर्ण सांसदहरूलाई तटस्थ नबस्न र विश्वासको मतको विपक्षमा मतदान गर्न पत्रचार सहित निर्देशन दिएको छ। बैठकले मुख्यमन्त्री जमल कटेललाई 2079 माघ 3 गते विश्वासको मत दिएकोमा 2080 फागुन 23मा बागमती प्रदेश सरकारबाट काङ्ग्रेस बाहिरिएको र प्रदेश सरकारलाई दिएको समर्थन समेत फिर्ता लिएको विश्वासको मतको विपक्षमा मतदान गर्न काङ्ग्रेस संसदीय दलका नेता बहादुर सिंह लामालाई निर्देशन दिएका छन्। बागमती प्रदेशमा मुख्यमन्त्री जमल कटेलले भोलि चैत 29 गते विश्वासको मत दिने कार्यक्रम रहेको छ। सरकारमा सहभागी दलहरूले समर्थन फिर्ता लिएमा त्यसको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक व्यवस्था अनुसार उनले विश्वासको मत लिने बताइएको हो। यसैबीच यता कतारका राजा शेख तालिन बिन अहमद अल थानी अप्रिल तेस्रो साता नेपाल भ्रमणमा आउने तय भएको छ। परराष्ट्र मन्त्रालय स्रोतका अनुसार आगामी अप्रिल 23मा काठमाडौँ आउने तयारी रहेको बताइएको छ। राष्ट्रपति रामचन्द्र पौडेलको निमन्त्रणमा 2 दिने भ्रमणका क्रममा राजा शेख अप्रिल तेस्रो साता नेपाल आउन लागेका हुन्। यसअघि उनी आउने भनिए तापनि भ्रमण कार्यक्रम स्थगित भएको थियो। यसपटक भने भ्रमणको मिति नै तय भइसकेको र 1-2 दिनमै औपचारिक रूपमा जानकारी दिने तयारी रहेको छ। मन्त्रालय स्रोतका अनुसार अप्रिल 23मा आएर 24मा फर्किने वा 24मा आएर 25मा फर्किने गरी दुवै मितिको बारेमा छलफल भएको छ। कतार नेपालको नेपाली श्रमिकहरूको गन्तव्य मुलुक समेत भएकाले त्यहाँका राजाबाटै हुन लागेको उच्चस्तरीय भ्रमणलाई महत्त्व दिएको छ। भ्रमणका क्रममा केही सम्झौतामा हस्ताक्षर गर्ने समेत तयारी भइएको जानकारी प्राप्त भएको छ।